उता क्यासिनो गएको, यहाँ सुसाङको पारा तातिरहेको छ, त्यही भएर।
तिमीहरू मात्र प्लान बनाउँछौ, म चाहिँ फ्राइडे स्याटरडे काम गरेर बस्नु, उनीहरू चाहिँ नि रमाइलो रमाइलो गर्न कहिले कता।
आमा, मान्छेहरूको भिड, मान्छेहरूको भिड यति राति पनि। सेतो सेतो हुँदो रहेछ कुहिरेको। Hi everyone, welcome back to my channel. अनि म चाहिँ अहिले म र भेना चाहिँ उता खुकुरी रेस्टुरेन्टमा जान लाग्दैछौँ। अनि म अहिले यहाँ हाइवेको साइडमा बसेर बोलिरहेको छु होइन। अनि यस्तो अँध्यारो छ कि अहिले कति 7:20 भइरहेछ रातिको होइन। अनि म यस्तो यसको लाइटको अगाडि आएर बोलिरहेको छु कि, किनकि मलाई फ्ल्यास बाल्न लाज लाग्यो। यहाँ कति धेरै गाडीहरू हिँडिरहेछ, आवाज पनि आएन होला राम्ररी। अब सिधै उतै गएपछि भेटौँ। त्यहाँबाट भेना आउनुभयो। अनि हामी चाहिँ यहाँ ठ्याक्कै खुकुरीको बाहिर छौँ, अब भित्र जान्छ। सो गाइस, हामी चाहिँ भर्खरै यहाँ यस्तो यहाँ पारिपट्टिबाट के अरे खुकुरीमा डिनर गऱ्यौँ। अनि अनि रातिमा के को लन्च?
लन्च भन न। हामी लन्चै गर्दैनौँ, डिनर गर्ने बेलै भएको छैन। हाम्रो 12 बजीसम्म डिनर हुन्छ। सो अहिले जति पनि बजाएको छ, अहिले 10:30 पनि बजाएको छैन, 12 बजे हाम्रो डिनर। अहिले हाम्रो लन्च हुँदैछ बल्ल। अझ अर्को ठाउँमा लन्च हान्ने।
अब
फर्स्ट लन्च भयो,
अब हामी जान लाग्यो कहाँ रे भेना?
क्यासिनो।
त्यहाँ जान्छ। मेरो चाहिँ फर्स्ट टाइम हो, लाइफकै फर्स्ट टाइम म जाँदैछु guys.
So we have Malibu, which is white rum flavored with coconut. We've got a dark rum here. We've got a bit of passion fruit pulp, a bit of coconut syrup in there as well, about 15 mil. A bit of pineapple juice and then a bit of lime. Looks about right. Smells about right.
Wow.
Mix it all together.
Oh, good.
And we put it in a DOF or a fancy rocks glass. Bit of ice and shake.
ए भर है, मैले हेर न यसलाई भनिदिन्छु, यसलाई तिम्रो यसलाई राम्रो लाग्यो अरे भनेर।
That's ready to go. And then we have Luxardo cherries. It's pretty much just a maraschino cherry, but just more syrupy. Then we pour over the top.
सुनिराखेँ म भनिदिन्छु सङ्गीतालाई चाहिँ म एकदम मन परेर भनिदिन्छु भनेको क्या।
And last but not least, a little bit of pineapple.
Wow. Gorgeous. That's all right.
On the top. Two straws. And you're done.
Oh, thank you so much.
That's Tropicana.
She says you look handsome, you know. Really Thanks so much, mate.
Oh, I'm not sure about that one.
यहाँबाट चाहिँ हेर्नु न गाइस, भर्खरै यो फुटिसकेछ। फुटी भनेको चाहिँ यहाँको भाषामा फुटबल है गाइस। अनि मान्छेहरू सब निस्क्यो। गाइस, हामी चाहिँ भर्खरै होइन उता खुकुरी एडिलेडबाट निस्केर चाहिँ यता यहाँ स्काई सिटी एडिलेडमा छौँ। यो चाहिँ क्यासिनो हो। अनि फेरि यहाँ नयाँ के भन्थ्यो अरे भेना यो ड्रिङ्कको नाम?
ए खाऊ अब यति महँगो परेको छ।
अनि यो एडिलेड ओभल यहीँ छ, यहीँबाट मान्छेहरू फुटबल हेरेर निस्क्यो। अनि यहाँ चाहिँ मान्छेहरू यहाँभित्र यहीँ म्याच हेरेर यहाँ चाहिँ यहाँ बाहिर बसेर बसिरहेछौँ। त्यही हो। अब एकछिनमा भेना हामी कता हो एकछिनमा जाने?
अब खै अर्को भाइको पनि फोन लागेन। अब त्यो भाइले पनि बारमै काम गर्छ। त्यो भाइले फोन उठायो भने त्यहाँ गएर फेरि एक दुईवटा बियर खाइन्छ, नत्र भए घर।
ल, घर जाने चाहिँ कति बेला हो थाहा छैन गाइस। सुशाङ चाहिँ गाइस अहिले
मलाई 12 बजे बिरामी भइदियो भन्नुभयो क्या, 1 बजीसम्म छ त्यसको काम।
सुशाङ चाहिँ अहिले उ गरिरहेको छ कि काममा छ। अनि त्यसको चाहिँ 1 बजे छुट्टी हुन्छ। अनि सायद त्यति बेलासम्म हामी बाहिरै भइरहेको छौँ होला। गाइस, त्यहाँ के है यो ड्रिङ्क के है के अरे सजेस्ट, त्यो ह्यान्डसम बारटेन्डरले के सजेस्ट गरेको थियो। अनि खै के हो भन्थ्यो ड्रिङ्कको नाम पनि होइन। अझ यस्तो झम्म बनाइरहेको छ कि मलाई छ्या, के खाएँ खाएँ यार मैले, तर मिठो थियो। हामी चाहिँ फाइनली यहाँ के अरे क्यासिनोबाट निस्केको होइन। अनि
अस्ट्रेलियामा पनि।
अनि यहाँ आमा मान्छेहरूको भिड, मान्छेहरूको भिड यति राति पनि यति धेरै। उतातिर सब यो हो कि यहाँ हो कि main?
Main Sky City Adelaide.
अनि आमा जताततै भिडै भिड, त्यही माथि आज स्याटरडे नाइट, अनि त्यही भएर एकदमै बिजी हुने विकेन्डको बेलामा यो ठाउँ। अनि यसको यहाँ यो यताको गल्लीबाट आएको हामी चाहिँ। हेर्नु न, विकेन्डको बेलामा यो ठाउँ छिर्नकोले यहाँबाट उतैसम्म छ कि लाइन, मान्छेहरूको भिड। सो गाइज, म र भेना चाहिँ अहिले हामी त्यहाँ उता क्यासियोबाट पनि निस्केर चाहिँ यता घर बाहिर आइसक्यौँ।
क्यासिनो कि क्यासियो?
ए, क्यासिनो, क्यासियो भने।
क्यासियो सुनेको।
मैले नि क्यासियो भने कि क्यासिनोलाई। अनि त्यहाँबाट निस्केर चाहिँ अहिले म र भेना चाहिँ यता घर बाहिर नि आइसक्यौँ। अब चाहिँ अहिले चाहिँ कति बजे भेना?
12:30, 12:32।
12:32 भएछ। अनि अब सुसाङको 1 बजे सकिन्छ काम, अनि सुसाङलाई लिन जाने, फेरि त्यही बाटो जाने। सो या गाइस, म चाहिँ भर्खरै घर आइसकेँ होइन। रातिको अहिले 1:30 जति भइरहेको छ। अनि उहाँ दिदीलाई 1 बजे पिकअप गरेर अनि यता मलाई छोडिदिनु भयो। एकदम टायर्ड भइसक्यो आज चाहिँ। अनि अब चाहिँ सुत्न पर्ने हुन्छ। त्यति नै हो गाइज, ल thank you for watching. Hi everyone, welcome back to my channel. अनि म चाहिँ अहिले कहाँ जाँदैछु भन्दाखेरि उता दिदी भेनाको घर जाँदैछु होइन। अनि त्यहीँ जान्छु, त्यहीँ गएर खाना खान्छु। अहिले चाहिँ कति बजिरह, 12, 1, 1:30 जति भइसक्यो होला। अनि अहिले जाँदैछु। अब पहिला पहिला त म्याप हेरेर हिँड्न पर्थ्यो होइन, अहिले त म्याप नहेरिकन पनि हिँड्न सक्छु। अनि म कि है यो बाटो म विकमा एक दुईचोटि त म आइरहेकै हुन्छु कि। यात्रिका के अड्क्यो यार। यो बाटो चाहिँ म विकमा एक दुईचोटि त हिँडिरहेको हुन्छु होइन। अनि यो बाटोमा त्यहाँ उस छ कि त्यो बच्चाहरू खेल्ने पार्क छ कि त्यहाँ त्यो स्लाइडहरू अनि स्विङ्सहरू त्यस्तो छ होइन। अनि म जहिले नि त्यहाँ त्यो बाटो गर्दाखेरि यस्तो खेल्न मन लाग्छ कि मलाई होइन, तर म कहिले त्यो खेल्नै पाउँदैन कि त्यो कहिले के भन्छ अरे अरू अरू त्यो बच्चाहरू खेलिरहेको हुन्छ अनि बच्चाहरूलाई म खेल्छु नि भन्दै जाने कुरा त भएन होइन। अनि मलाई कस्तो अप्ठ्यारो लाग्छ नि, कस्तो क्युट भाइ यो घर। अनि यस्तै यस्तै छ हामी बस्ने एरिया चाहिँ, यस्तै यस्तै घरै घरहरू मात्र, सिटीभन्दा चाहिँ हल्का बाहिरतिर हो। अनि भिडियो भइरहेको छ कि छैन भनेर हेरिरहेको कि। अनि आज पनि म त्यहाँ जान्छु। आज चाहिँ प्लिज कोही पनि नभए हुन्थ्यो नि, कोही बच्चा नभए हुन्थ्यो नि त्यहाँ, अनि म खेल्थेँ नि। यस्तो खेल्न मन लाग्छ कि मलाई त्यहाँ के अरे त्यो यस्तो आफू सानो हुँदाखेरि त्यस्तोमा कहिले पनि खेल्न पाएन नि त। अनि त्यही भएर चाहिँ मलाई एकदम खेल्न मन लाग्छ क्या त्यस्तोमा। अनि प्लिज आज त कोही नभए हुन्थ्यो, गड प्लिज। मैले के गाइज के अरे यो ब्याक क्यामेराबाट भिडियो गर्दाखेरि मलाई मिसै पाउँदिनँ कि मैले, लाइक कसरी कतिकोमा एङ्गल मिल्छ त्यस्तो केही थाहै हुन्न। अनि घरिघरि बिचमा चेक गरिरहेको छु कि मैले एङ्गल स्याङ्गल मिलेको कि मिलेन भनेर। अघिको पार्ट पनि अब मिलेन चाहिँ एङ्गल, अब त्यही हो। अनि एउटा कुरा म के मिस गर्छु भन्दाखेरि चाहिँ होइन, म के अरे त्यहाँ नेपालमा हुँदाखेरि स्कुटी छ भने मात्र होइन म घर बाहिर निस्किन्थेँ, नत्र मलाई हिँडेर निस्किनै कतै जानै मन लाग्थ्यो। उहे छैन कि आज त, उहे छैन रहेछ, आज चाहिँ म खेल्छु है त्यहाँ। अनि कस्तो खुसी लाग्यो यार मलाई त। अनि के भन्न खोजेको भन्दाखेरि यस्तो पार्क हो कि यस्तो यो स्लाइडहरू भएको, अनि उता पिङ पनि छ, हो त्यो खेल्न मन लाग्छ कि मलाई। अनि ड्याडीले कतै स्कुटी लिएर जाँदाखेरि घरमा हुन्थेन नि त। अनि मम्मीले मलाई सन बजार जाऊँ भन्दाखेरि ह्या स्कुटी छैन म जान्न, म हिँड्दिनँ भन्थेँ। अब अहिले उसै छैन, आफूसँग साधनै छैन, अनि हिँडेर जानुपर्छ जता पनि। अनि बसमा यस्तो झ्याउ लाग्छ मलाई। आज त म त खेल्छु। बिल्ला यार गाइज, यो ढोका खोल्न नआएको कि मलाई, अहिले त मैले खोलिसकेँ। यो यसरी तानेर अनि खोल्ने रहेछ कि यसरी। म कहिले नि यस्तोमा चढेको थिएन कि, आज म चढ्छु यार। कहाँ राखिदिनु ब्याग?
यता हालिदिउँ है ब्याग, यहाँ राखिदिउँ। यहाँबाट चढ्ने रहेछ होइन, बच्चा जस्तो। पहिला यही खेल्थेँ। करेन्ट लाग्यो है। गाइज, मैले होइन यो पनि कहिल्यै खेलेको थिएन कि। ओए, हल्लिँदो। ए, नचेक नचेक, कसरी खेल्ने यो चाहिँ? ओए, डेन्जरै हल्लिँदो रहेछ त। ए उइ, फाइनल्ली खेल्न पाएँ गाइज म। मलाई खुसी लागिरह। जहिले पनि होइन, म जहिले पनि यो, ओए चिप्लो यार, जहिले पनि यो बाटो हिँड्दाखेरि है, यो ठाउँ देख्दा कहिल्यै खेल्न पाउँथेन कि, जहिले बच्चाहरू खेलिरहेको हुन्थ्यो नि, मलाई रिस उठ्थ्यो मलाई खेल्न नपाउँदाखेरि, किनकि अलि लाजै हुन्थ्यो नि त। फाइनल्ली लाइफको फर्स्ट टाइम म यस्तो खेल्न पाएँ। कस्तो गाइज गाइज भन्छ है, मैले के भन्ने होला साथीहरू। अनि ए मैले होइन, अब चाहिँ म युट्युब अलि कन्टिन्यू गर्छु, बेला बेलामा हालिरहेको छु, डेली हाल्न त सम्भव हुन्न, त्यस्तै हो। किनकि पहिला यहाँ आएपछि मेरो लाइफ यहाँ उलटपुलट भइसक्यो, खै के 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 भयो के झन्झट सोच्दाखेरि पनि दिमाग खराब हुन्छ। अनि त्यही हो, अब कसरी हुन्छ, मैले सुरुमा युट्युब स्टार्ट गरेको पनि खास माइन्ड डिस्ट्र्याक्ट गर्नकै लागि गरेको थिएँ उहाँ उता थाइल्यान्डमा। हेर्नु न गाइज, यो अस्ट्रेलियाको यो काग त सेतो सेतो हुँदो रहेछ, कुहिरे काग, कुहिरे काग कालो र सेतो मिक्स हुँदो रहेछ कि। ओइ कुहिरे, ओइ सुनेन रे, हे हे। नेपाली बुझेन त, मलाई पत्याएन त्यसले। ठिकै छ। अब चाहिँ म यहाँ दिदी भेनाको घर पनि आइपुग्न लागेँ। जान्छु, खाना खान्छु मस्त गम गम, अनि के गर्ने, अनि यत्तिकै गफ गर्दै बस्ने त हो। अनि भिडियो एडिट गर्न छ। मैले त्यो योभन्दा अगाडि अपलोड गरेको भिडियोहरू चाहिँ अलिक पहिला पहिलाकै हो। मैले भ्लगहरू गरिरहेको थिएँ तर एडिट गर्न टाइम पनि हुन्थेन। के अरे कस्तो के हो के हो के टाइमै नमिलेको जस्तो के भनौँ न त, म अल्छी भएर नि हो होइन। मलाई यस्तो उस हुन्छ नि, मलाई भोक लाग्छ होइन, तर भोकभन्दा प्यारो मलाई निन्द्रा हुन्छ कि। म खाना नखाइकन पनि म सुत्दिन्छु कि, त्यस्तो गरिदिन्छु क्या म अल्छी लागेर कि। ए अरे छ्या, म जस्तो अल्छी कोही पनि नहुनु होला। ढोका खोलिदिनु होला। फेरि ल हेलो भन्। मिलाएको रे कपाल। ल गाइस, के के छ, के नगर्ने, के के छ? सोफ्राको त म त खान्न, म खाएर अगाइसकेँ म। अह खान्न म, त्यसले मलाई ग्यास्ट्रिक बनाउँछ।
आलु खै?
आलु अन्डा। Thanks. ल गाइस, अब एकैचोटि खाना खाएपछि भेटौँ ल। See you. Guys, मलाई होइन कपाल काट्न मन लाहा, एकछिन त्यो उस नगर्न, कपिराइट लाग्छ। अनि मलाई सुसाङले सजेस्ट गरेको यत्रो यत्रो गरेर के मलाई होइन गाइज, मलाई के भन्छ अरे उस मनपर्छ के लामो कपाल, मलाई लामो कपाल मनपर्छ कि होइन। मनपर्छ भन्नाले मनपर्न त जस्तो नि मनपर्छ कि, तर मैले चाहिँ लामो कपाल प्रिफर गर्छु होइन। अनि के भन्दाखेरि मलाई काट्न मन छ, तर यो मेरो कपाल पातलो छ नि त, अनि लामो भयो भने चाहिँ त्यो एकदमै त्यो पुच्छरै जस्तो देखिन्छ कि, अनि त्यो न कपाल स्टाइल सिस्टाइल पार्न पनि भ्याइँदैन होइन। अनि त्यही भएर मलाई काट्दिन मन लाग्छ। अनि सुसाङले यत्रो काट्रे कि, यत्रो काट्यो भने त म एउटा त कस्तो मलाई दिमागमा आएको के मिम।
गर्के त चाँडै चाँडै नै लामो हुन्छ त्यो कपाल।
कहिल्यै चाँडै लामो पनि हुन्न।
सधैँ नयाँ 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 नि उ गर्नु पनि कति सधैँ एउटैमा बस्छ।
अघि मलाई गर्नु मन छ कि, मलाई काट्नु मन छ, तर फेरि तैँले ल काटिदिन्छु भनेपछि चाहिँ अनि फेरि मलाई ऊ लाग्यो कि
ल नगर नगर नकाट नकाट
तैँले ल ल काट भनेपछि झन् यहाँ नकाटौँ कि जस्तो भयो कि फेरि
नकाट नकाट।
म काटौँ कि नकाटौँ भइरह। ल गाइज, मैले चाहिँ फाइनली डिसाइड गरिसकेँ कपाल काट्छु भनेर।
भाइ भ्लग गर्न आऊ त बाहिर सन्जिताले
अब जाँदैछौँ उता बाहिर
खतरा काटिदिन्छु मैले।
कपाल काट्नलाई।
चक्कुले चक्कुले काटिदिन्छु।
अँ काट।
फेरि प्लास्टिक ल्याउनु पऱ्यो नि त्यो।
यहाँ के भन्छ अरे यो घरमा पेट छ कि एउटा, के रहेछ सुसाङ त्यो पेटको नाम के हो त्यो छिपकली जस्तो के भन्छ अरे त्यो पेटको नाम?
के
लिजर्डै हो।
ठुलोवाला हो भने
नकाट्के भयो त्यो झ्यापै नाक नकाट्के
कसले झ्यापे काटेर लाएर भनेको छट।
डर लाग्यो अहिले त।
अब यस्तो गऱ्यो भने फेरि
होइन कि अलि अलि अलिकति यति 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 पार्के होइन, पहिला एकैचोटि झ्यापै नकाट, बिस्तारै बिस्तारै काट्दै जान, अनि एकैचोटि माथि काट्छ जस्तो लाग्यो कि मलाई।
म धेरै बोलिसकेँ, बिस्तारै नै गर्न लाग्छु त अनि एकैचोटि कहाँ काट्न लाग्छु त, मिलाउन लागेको हो के लेभल मिलाउनु परेन कस्तो होला।
हल्का बिस्तारै यसरी यति
अब त धेरै बोलिछ भने म एकैचोटि काटिदिन्छु। हेर
हेर म लेभल
यहाँबाट पहिला पहिला यताको लेभल मिलाउन लागेको हो के, तल तलबाट कहाँ छोके हेर त।
होइन कि पहिला अब यति यतिबाट गर, स्टार्ट गर, अनि म हेर्छु क्या पहिला।
ए यार त्यही त गर्न लाग्छु त अनि यहाँ एकैचोटि तँलाई कस्तो थाहा हुन्छ त यहाँ
सुसाङले मलाई यहाँ उस बनाइदिनु लाग्छ नि त, ताक्ले बनाइदिनु लाग्छ।
तान्नु लागेको।
सो यहाँ गाइज हामी चाहिँ अब उताबाट चढ्छु है म यहाँ के अरे अब सुसाङ चाहिँ कहाँ जान लाग्छ, काममा जान लाग्छ, अनि म चाहिँ घर जान्छु।
तर ट्याक्क फोन गरेको त हिजो होइन, अनि सञ्चिता कहाँ हो तिमी, भोलि काम छ कि छैन? अनि छैन भेना मेरो त। अनि ए ल ठिक छ, म भर्खरै कामबाट फर्किँदैछु म पनि, म कतै जाने हो भनेको त अँ के जाम न रे, के कति चाँडै कतै जाम न रे उसले नै हिजो त।
अनि मलाई कति के अरे उस थियो नि त, मेरो 2 दिन अफ थियो नि त, अनि मलाई के गरौँ कता जाऊँ भइरहेको थियो।
ठ्याक्कै फोन आएको त ल आज कतै जाने भने अँ के जाम न अरे के
अनि
तर मेन कुरा चाहिँ यहाँ के हो भन्ने कुरा चाहिँ अहिले फ्ल्यास हुँदैन, पछि फ्ल्यास हुन्छ।
कति चाँडै।
के कुरा भइरहेछ
होइन रक्सी
के
यहाँ, रक्सी खाने होइन त्यो हिजोको काण्डको कुरा।
खानु हुँदैन भन्नु मात्र खोज्यो।
ल अब यस्तो कुरा अब भ्लगमा त हाल्न अब चाहिँ होइन कि
हिजो काण्ड के नै भयो
होइन मलाई भन्न खोजेको त्यो
यो पार्टै काटिदिन्छु।
फेरि
पाटै काटिदिन्छु। त्यस्तो के मजा त्यो राखेको तिनीहरू तेरो उहरूलाई थाहै हुँदैन के कुरा भयो भयो
यस्तो छ गाइज। पछि के सबै भनिदिउँ?
भन्दै त म हो र तिमीहरू त हो नि। मलाई त केही थाहा छैन, तिमीहरू मात्र प्लान बनाउँछौ, म चाहिँ फ्राइडे स्याटरडे काम गरेर बस्नु, उनीहरू चाहिँ नि रमाइलो रमाइलो गर्न कहिले कता कहिले क्यासिनो गएर ग्याम्लिङ गर्यो, कहिले कहाँ गयो कहिले कहाँ गयो।
भोलिदेखिबाट ग्याम्बलिङ
खासमा गाइज कुरा चाहिँ के भएको भन्दाखेरि के अरे म र भेना चाहिँ हिजो उता क्यासिनोमा गएको थियौँ नि त,
उसलाई काम गरिदिएँ हामीले काम।
अनि सुसाङ चाहिँ काममा गएको थियो, अनि म र भेना चाहिँ फ्री थियौँ। अनि त्यही उता क्यासिनो गएको, यहाँ सुसाङको पारा तातिरहेको छ, त्यही भएर अब फेरि अनि यहाँ चाहिँ अब एकदम अँध्यारो देखिरहेको होला, त्यही माथि कालो मान्छे फ्ल्यास बाल्न पाउँदैन कि गाइज। यहाँ फेरि अर्को, यहाँ फेरि चिट काट्छन्, फेरि सिधै मेल बक्समा आउँछ 2 हप्तापछि होइन।
अनि
अनि आज इन्टरनेसनल मदर्स डेको दिनमा, इन्टरनेसनल हो
इन्टरनेसनल होइन होला, अजी ए हो अजी मदर्स डे होइन
ए मैले भने तँलाई अनि त्यही त, अनि कहाँ छ तेरो बुढा आएन त अहिलेसम्म लिनलाई पनि चाहिँ।
के के
अनि के अरे साली भेना मिलेर क्यासिनो गएको थियो, अहिले खोइ कता फोन पनि उठाउँदैन भनेर नि दुईजना ग्याम्लिङ गरेर बसेर ए मैले भने कि है अघि। अनि एक दिन तेरो बहिनीलाई यहाँ शुक्रबार काम गर्न लगाइदिएन अरे के।
भने अनि त चाहिँ जा अरे।
ए, अनि तँ चाहिँ ग्याम्लिङ गर्न जा भनेको?
होइन कि, मैले सधैँ तिनीहरू म काम गरेर आउँछु, तिनीहरू चाहिँ नि प्लान बनाउनु घुम्न जान्छ भनेर भन्थेँ। अनि एक दिन तर मैले काम गर्न लगाएँ अरे कि।
त्यो दिन 1 बजे त मलाई त मिल्दैन कि त्यही नि, तर गरेको त अनि मैले अस्ति नै 1 बजेसम्म।
ए अनि के भन्थ्यो साले?
दुईचोटि गऱ्यो भने
अँ, दुईचोटि गरेँ नि मैले।
त्यसले ऊ भन्थ्यो के अरे, तिमीहरू दिदी बहिनीहरू छुट्टै छुट्टै बस्ने हो भनेर सोधेको थियो तँलाई।
ए अँ, होइन होइन, त्यही त्यो उसको अस्ति मैले के अरे खाना उस गरेको थिएँ कि, त्यो ऱ्याप बनाएको थिएँ मैले।
के कुरा भन्थ्यो?
अनि फेरि मैले त्यो तबुली पनि लिएर, ए तुर्सी के, तुर्सी पनि लिएर जान्छु।
कस्तो तुर्सी मन पर्यो कि तँलाई?
मनपर्छ त, अमिलो अमिलो हुन्छ। अनि तुर्सी नि लिएर जान्छु भन्थेँ।
ए अँ।
अनि त्यो पछि फेरि त्यो जुस पनि राखेको थिएँ ब्यागमा होइन। अनि मैले मसँग घरमा डिनर छैन कि, अनि त्यही भएर हो भनेर भन्थेँ। अनि त तेरो दिदीहरूसँग बस्दैन भने, अँ छैन, she kick me out of house भन्थेको।
लाज रहेछ यार।
अनि हाँसिरहेको थियो।
आज गएर भन्यो भने मैले त्यसलाई हटाएको होइन भनेर त्यसले मलाई सोधिरहेको थियो, तिमीहरू सँगै बसेको छैन अरे नि? अह भनेर नि किन गरेर थियो। अनि अलि के अरे नमिलेर भनेर भन्दै थियो। त्यही भएर जाठी त सिक्ने अरे, जाठी भनेको नहाले।
हालिदिन्छु। गाइज, मलाई के होइन, के भन्छ अरे, जसले पनि के यहाँ दिदी भेनासँग सँगै बस्दैन भनेर सोध्यो भने मैले जसलाई पनि के अरे मलाई घरबाट निकालिदिएको दिदीले भनेर भनिदिन्छु कि।
पाल्नुपर्छ भने निकाल्छ।
अँ, पाल्न पर्छ भनेर निकालिदिएको भनिदिन्छु।
अँ, त्यही भएर अनि भात खान टुप्लुक्क आइपुग्छ। भात छ कि छैन,
फेरि फेरि गाइज, खाना खान फेरि है, हप्ताको कति दिन त यतै आउँछु फेरि पकाउन झ्याउ लाएर।
भात छ कि छैन तिमीहरूको घरमा?
छैन भनौँ भने पका छैन है, छ भनौँ भने ए छैन भनौँ भने चामल छ, छ भनौँ भने पका छैन। अनि फेरि सञ्चित आउँदैछ भनेपछि मैले बसालिदिन्छु।
क्यामेरा मलाई थाहा थियो कि।
गाइज, हामी चाहिँ हाम्रो बोसको छोराको कुरा काटिरहेछौँ है।
अनि
खासमा त्यसलाई नि बोस नै भन्छौँ भन्न त।
सुन न, त्यहाँ क्यामेरामा के त्यो भित्रबाट हेर्न मिल्छ नि त। अनि मैले हेरिरहेको थिएँ, मान्छे आएको मैले देखिरहेको थिएँ कि त्यो सिनान बाहिर कुर्सीमा बसिरहेको थियो कि।
अँ अँ
अनि त्यो मलाई चाहिँ देखेर पनि म नदेखाएको थिएँ, त्यो फ्रिजको यता कुनामा यसरी टाँसेर बसिरहेको थिएँ।
अँ।
अनि त्यो आयो कि त्यो मान्छे त धेरै बेर उभिएर त्यो आयो, आएर त सुरु सुरु मलाई यसरी हेर्न आएको कि त्यो यसले किन बाहिर निस्केर हेर्न आइरहेको थियो। अनि मैले यहाँ हेर्न सिसी क्यामेरामा देखेन छैन। मैले कहाँ हो र, म त ब्लाइन्ड हो, म ब्लाइन्ड हो अँ भनेको।
तैँले।
यो क्यामेरामा हेऱ्यो कि, यो क्यामेरामा हेऱ्यो भने यस्तो यस्तो हुन्छ अरे कि। अनि हिजो साँच्ची के गरेको भन्दाखेरि हिजो म त्यहाँ भित्र बसेर त्यो सामानहरू त्यो गर्दै थिएँ कि, त्यो काट्दै थिएँ त्यो लेटसहरू। अनि त्यो चाहिँ बाहिर थियो।
अँ अँ
अनि भरे त के गर्छ भन्दा त्यो सानो आइप्याड छ नि, आइप्याडमा त्यो एउटा स्क्रिन के, त्यो एउटा क्यामेराको, त्यो क्यामेराको एउटा मात्र फोकस गरेको पार्ट, कस्टमर त्यो डेस्कमा आउने पार्ट चाहिँ टक्क ल्याएर मेरो साइडमा यसरी राखिदिएको, ल यहाँबाट हेर्ने।
अँ अँ।
यस्तो हाँसो लाग्यो, यहाँबाट हेरिरहेको रे। त्यो जोकर छ नि यार।
ओके, सबै जोकरै छन्, म मात्र हो गाइस त्यहाँ काम गर्नेमा अलि जोकर नभएको, नत्र सब जोकरै जोकर छन्। आजकल त यो ठाउँको कुना काप्चा सब थाहा पाउँछु यार।
सुरु सुरुमा कस्तो त्यहाँ काम गर्न यस्तो झ्याउ लाग्थ्यो।
सोफिटेलले नि पत्ताएन मलाई, यसो सिभी त दिएको थिएँ, अरू कता रे होलिडे इनमा नि दिएको थिएँ, पत्ताएन नि, के गर्नु।
आज पनि फुटी छ क्या हो भाइ?
फुटी
छ, हेर न, बत्ती बलिरहेको छ त्यहाँभित्र।
छ होला, बत्ती बलिरहेको छ। गाइस, फुटी भनेको चाहिँ फुटबल है।
ए हिजो
यो अजीको भाषा के हुन्छ के हुन्छ, कुकिजलाई कुकी, बिस्कुटलाई बिकी। अनि छैन आज त।
छैन क्या मान्छेहरू, सकिसक्यो होला मान्छे आज। Thank God, नत्र बिजी हुन्थ्यो यार।
यो चाहिँ स्टेडियम हो,
Adelaide
Adelaide oval.
हामी कहिले जाने हो यार हेर्न?
अनि अरू के के भन्छ अरे भाइ फुटबललाई? फुटी अनि
बिक्की।
त्यो भनिसक्यो,
आफ्टरनुनलाई के भन्छ थाहा?
आर्भो। अनि अरू
अनि अरू के भन्छ?
अरू के भन्छ?
Thank you भनेर टा गर्छ।
अँ, thank यूलाई टा। त्यहाँ कस्तो मजाले सनसेट भएर त्यो यो तिमी मेरो। ए गाइज, म त होइन भर्खरै घर आएको थिएँ, अन्त उस गर्नु थियो कि कपडा के बाहिर सुकाएको थिएँ, बिर्सेको, कपडा सुकाएको थिएँ भनेर। यो हाम्रो किचन एरिया यस्तो छ हाम्रो यहाँ बाहिरतिर चाहिँ। के भएको मेरो यहाँ? बल्ल क्लियर आयो। के हो यो, के को फुल हो यस्तो? यहाँ सुकाएको थिएँ कि मैले मेरो कपडाहरू। अब यो कपडाहरू निकाल्नु पर्ने हुन्छ। खासमा यो सुकिसकेको थियो होला कि, रातिमा नि उठाउन लाग्यो कि मैले, अनि अलिअलि चिसो चिसो भयो। यो सुकिसकेको कपडा हो तर हुन त। गाइज, मैले होइन त्यो, के भन्छ अरे, कसरी मेरो जुत्ता हराएको भनेर त्यो राम्ररी भनेको छैन नि त डिटेलमा होइन। फर्स्टमा म देखाउँछु कसरी हराएको भन्दाखेरि, म उता के भन्छ अरे केमार्ट गएको थिएँ होइन, अनि त्यो जम्मा धेरै भनेको आधा घन्टालाई मात्र लगाएको थिएँ कि। अनि मैले चाहिँ यस्तो छ कि अब यो ढोका चाहिँ जहिले खुल्ला हुन्छ, अनि यसको बाहिर अरू अरू युनिटहरू छ कि यता बाहिर बाहिरतिर। अनि मैले त्यो जुत्ता यहाँ राखेको थिएँ कि, यहाँ राखेको थिएँ होइन, अनि यहाँबाट भित्र गएर अनि यता ढोका बन्द गरिदिन्छु पहिला। अनि त्यहाँबाट रातिमा हराएको हो कि गाइज, के भन्नु र। नयाँ जुत्ता चाहिँ, नयाँ जुत्ता अनि त्यो अर्को पनि म चाहिँ अब के थाहा त नि त्यस्तो हराउँछ भनेर है। अनि त्यसरी चाहिँ हराएको थियो गाइस मेरो जुत्ता। भोलिपल्ट बिहान हेर्दाखेरि छैन जुत्तै। गाह्रो गाह्रो। त्यही हो, यति नै हो अब। ल गाइस, यति नै थियो आजको लागि भिडियो। अनि थाहा के अरे जुत्ता हराएको भनेको गरा काटेको अरे कि, ठुलै गरा रहेछ कि के हो, भएको दुइटा जुत्ता, दुइटै जुत्ता हरायो कि। नेपालबाट दुइटा मात्रै ल्याएको थिएँ मैले, अनि दुइटै हरायो। अनि आजकल चाहिँ सबै जुत्ता चप्पलधरि मैले भित्रै राख्ने गरेछु। अनि त्यही हो। Thank you for watching. हजुरहरू सबैजना आफ्नो केयर गर्नुहोला अनि see you in the next video.